मैले मेरो बच्चा जन्माएँ। मैले मेरो बच्चा जन्माउँदैमा मैले मेरो बच्चाको अधिकार त सबै चाहिन्छ भन्छ त। दाइ, मैले मेरो छोरा तपाईँकै मोबाइलबाट भन्दैछु त, मैले मेरो छोरा केही न केही बनायो भने म तपाईँहरू सबै मार्फत आएर बोलाउँछु। म भन्छु काम नगरेर खान सक्ने धेरैको कमेन्ट आउँछन् कि दाइ। पहिला मेरो बुवा, म यो मेरो बाबुभन्दा सानो
होइन तिम्रो अब होइन, तिम्रो सुन न, तिम्रो चाहिँ अब तिम्रो यही माइती घरमा बसेर मात्रै तिम्रो समस्याको समाधान हुँदैन, हामीले देखिसकेका छौँ।
हजुर।
किनभने यति लामो समय भइसक्यो, तिम्रो बस्ने बाहेक अरू केही पनि मैले देखेको छुइनँ। तिम्रो न केही प्रक्रिया भएको छ, न कसैले तिम्रो मुद्दामा सुनवाई गरिदिएको छ, न सरकारले सुनेको छ, न गृह मन्त्रालयले सुनेको छ, न तिम्रो चाहिँ स्थानीय सरकारले सुनेको छ, होइन? स्थानीय सरकार हो, तिम्रो छोराको जन्म दर्ता गर्ने भनेको स्थानीय सरकारले हो, वाडाबाट हुने हो, होइन? अनि त्यसपछि तिमी जानुपर्ने त तिमी यहाँ माइती घरमा बसेर त तिम्रो छोराको जन्म दर्ता हुँदैन।
होइन दाइ, यस्तो कुरा गएपछि जसको पाओस् चोस् अनि जसको पैसा छ त्यसले न्याय पाउँछ। म जस्तै लेडिजहरू कति धेरै म
यो तिम्रो छोराको जन्म दर्ता बनाउनको लागि उसको यो भूपेन्द्रको चाहिँ नि घर कहाँ हो, कुन वाडा हो?
हजुर। दार्चुला हो, नौगाड।
दार्चुला। त्यो ठाउँमा हामी जानुपर्छ भने हामी स्वयं जान्छौँ क्यामेरा बोकेर, कसरी जन्म दर्ता हुँदो रहन्छ, होइन?
अब त्यही त भनेर त्यो त प्रोसेस। अब यस्तो कुरा गृह मन्त्रालयबाट एकचोटि कुरा गरिदिएर के गर्नुहुन्छ उसको आफन्तलाई त झिक्कै।
गृहमन्त्रीले भनेर पनि वडा अध्यक्षले तिम्रो छोराको जन्म दर्ता गर्दिन भन्यो भने केही पनि हुँदैन हेर, कुरो बुझिनौ?
हजुर।
केही पनि हुँदैन। तर तिम्रो दार्चुलाको कति नम्बर वडा हो, त्यो वडा अध्यक्षको नम्बर ल्याऊ हामीलाई, हामी कुरा गर्छौँ, होइन?
0 2 हो नम्बर चाहिँ, अस्ति नै थियो मेरो मोबाइल बिग्रेर।
0 मुन्ना 2 मतलब बुझेन।
हजुर। उहाँको घर चाहिँ 0 2 हो
ए
होइन, त्यो वडा नम्बर कति हो?
दार्चुला, वडा नम्बर 2 हो।
2 हो। सुन, त्यहाँको वडा अध्यक्षको नाम के हो?
वडा अध्यक्ष नाम त थाहा छैन, वडा अध्यक्ष चाहिँ ठकुन नै हुनुहुन्थ्यो,
ठकुन। कुन पार्टीको हुनुहुन्छ वडा अध्यक्ष?
ठकुनी नै हो।
एमालेको हुनुहुन्थ्यो।
एमालेको हुनुहुन्छ, होइन? तपाईँको छोराको जन्म दर्ता गराउने जिम्मा मेरो भयो ल, होइन? म गराइदिने भयो ल। यो आज मैले विशेष कुरा गर्दैछु तिमीसँग, तिम्रो छोराको जन्म दर्ता गराइदिने जिम्मा मेरो भयो ल, मैले आज यो भनिनँ। तर तिम्रो वडा अध्यक्षको नम्बर ल्याऊ, त्यसपछि एमालेको चाहिँ वडा अध्यक्ष हुँदो रहेछ, एमालेको चाहिँ नि पार्टी अध्यक्षलाई गएर केपी ओलीलाई गएर कुरा गर्नुपर्छ कि होइन? त्यहाँबाटै आदेश लगाएर चाहिँ जन्म दर्ता गराउनुपर्छ कि होइन? त्यो गराउने जिम्मा भयो। तर यहाँ बसेर जन्म दर्ता हुँदैन, यो कुरा बुझ्नु पर्यो।
होइन, अब यस्तो कुरा प्रोसेस मैले चालेर नभएपछि त यहाँबाट चालिदिनुहुन्छ कि भनेर सडकमा आएको
यो गृह मन्त्रालयबाट तिम्रो यो जन्म दर्ता चाहिँ
होइन। यस्तो कुरा गृहमन्त्रीले भनेपछि नहुने कुरा केही छैन, सबै कुरा हुन्छ।
म जन्म दर्ता गराइदिन्छु भनेको छ अस्ति,
उहाँसँग चाहिँ धेरै कुरा भएन। उहाँको चाहिँ कर्मचारी पहिलेकै हुनुहुन्छ। पहिला जब म पेड लगेर रोडमा बसेको थिएँ, कर्मचारी सबै उहीँ हुनुहुन्छ।
अनि खोइ त तिम्रो जन्म दर्ता गराइदिन्छु भने।
होइन, उहाँहरूले पहिलाको कर्मचारी त पहिला पनि त उचालेर हामी सबै गरिदिउँ भने ती कर्मचारीले मलाई गाडीमा पठाए। सिटिओ साहब वहीँ हुनुहुन्थ्यो। सुर्खेत एउटा महिला पुलिस आयो, त्यो सिटिओ साहबले टिकट काटिदिनु भयो र सुर्खेत जाऊ हामी सबै व्यवस्था गरिदिन्छौँ। उहाँहरूले त मलाई के व्यवस्था गर्नुभयो, संस्थामा लगेर अझ व्यवहार मान्छेलाई राम्रोसँग राख्नु होला, त्योभन्दा मलाई दुःख गरेर राख्नु भयो। अब संस्थाको बारेमा बाहिर चाहिँ नबोल्ने हो, बोल्न चाहिँ नबोल्नु भन्नुभयो।
संस्थामा यस्तो दुःख पाउनुभयो तपाईँले?
बोल म आवाजमा बसेको थिएँ।
कुन संस्थामा बस्नु भएको थियो तपाईँ यहाँबाट? त्यहाँ के तपाईँ तिमीलाई त्यहाँ बस्दाखेरि के कष्ट थियो, दुःख थियो?
अब त्यस्तो चाहिँ नै थिएन। अब सुत्केरी हुँदा कुर्न आउनु भएन, संस्थाको मान्छे लगेर त्यत्तिकै छोडिदिनु भयो।
हस्पिटलमा त्यत्तिकै छोडिदिए, खर्च पनि दिएनन् संस्थाले।
केही होइन, म एक्लै थिएँ, न बाबुलाई कपडा थियो न मलाई कपडा थियो, त्यत्तिकै।
त्यो संस्थाबाट तिमी काठमाडौँ आएको चाहिँ कति भयो अहिलेसम्म?
म त्यो संस्थाबाट छोडेर बहिनीकोमा गएँ बच्चा जन्मेपछि। अनि बहिनीकोमा बसेँ। अनि बहिनीकोमा बस्दा पनि अनि उसको आफन्तले केटा बस्न गयो अर्को गयो भन्ने कि त्यो टर्चर चाहिँ
भर्खर बच्चा जन्माएछ अनि फेरि केटासँग बस्न गयो भनेर भनिदियो, सुत्केरी त्यो आलो सुत्केरीलाई केटासँग बस्न गयो भनिदियो।
9 दिनको दिन हाम्रो नातिलाई ढोका लाएर थुन्छ, केटा बस्न जान्छ उसको मम्मीले भन्नुभयो।
यो त आपराधिक क्रियाकलाप। अनि अर्को कुरा आयो, त्यस पछाडि बहिनीसँग बसिसकेपछि जस्तो जुन भयो नि, तिम्रो अहिले तिम्रो माइती पक्षबाट तिमीलाई केही सपोर्ट छ कि छैन?
दाइ यस्तो सपोर्ट चाहिँ फोनमा कहिले सुत्केरी भएर कुरा भएको थियो, यत्रो समय कुरा हुन्न। अब इन्टरकास्ट बिहे गरेको भएर छेत्री, म चाहिँ ठकुरी,
ठकुना के हो? तिमी ठकुरी, ऊ छेत्री, कसरी इन्टरकास्ट भयो ठकुरी छेत्री?
ठकुरीमा चाहिँ ठकुरीसँगै जानुपर्छ, अरूसँग चाहिँ जानु।
ए तिमी चाहिँ ठकुरी हो?
हजुर, एकदम कडा
ए
के भन्न चाहनुहुन्छ?
हुन्छ नि ठकुरीको त,
अनि सुन न, अनि त्यस पछाडि अहिले माइतीबाट पनि केही सपोर्ट छैन?
खासै सपोर्ट गर्नु
खाना खाने हो? खाना नखाने रे। अनि भनेपछि आलु भुजिया खाने?
आलु भुजिया खाने?
भाइ आलु भुजिया मात्रै ल्याइदिनु, अनि दाल पनि ल्याइदिनु न दाल। अनि त्यस कारणले गर्दाखेरि अब मैले भनेँ कि तिम्रो माइती पक्षबाट त्यसमा तिमीलाई सपोर्ट छैन। तिमीलाई अहिले मैले एउटा भन्नुपर्दा उखान छ, न समाउने हाँगो छ न टेक्ने लौरो छ भने जस्तो छ होइन तिमीलाई?
बोल्न चाहिँ
तर तपाईँ अघि भावुक भएको देखेर होइन,
कतैबाट पनि छैन। तिम्रो अहिले मैले तिमीलाई चाहिँ के देख्छु त भन्दाखेरि तिम्रो दुःख देख्दाखेरि हामीलाई एकदम दुःख लाग्छ। आज मैले अलिकति विशेष तरिकाले चाहिँ आज इन्टरभ्यू किन लिएको त भन्दाखेरि तिम्रो वास्तविक दुःख पीडा चाहिँ सबैले सुनोस् कि वास्तविकता शर्मिलाको दुःख
त्यस्तो होइन दाइ, वास्तविकता दुःख भन्ने हो भने म
अघि तपाईँ रुनु चाहिँ किन भएको भन्नु न।
अहिले रोको किन?
अब यस्तो दुःख लाग्यो, अब यस्तो रोडमा छोरालाई ल्याएर बस्नुपर्ने, मैले पनि सानोमा दुःख पाएको। मेरो ड्याडी सानोमा म 7 वर्ष पनि 5-6 त्यही 4-5 वर्षको म बित्नु भएको।
ओहो, कै ठाउँहरूले लेख्नु
हो लगुट भयो।
अब बाबु पनि अब
त्यो थालै छोडिदिनुहुन्छ नि यहाँ।
थालै छोडिदिने।
हो, बाबुले त्यस्तै दुःख पायो भने कति गाह्रो छ।
हस् हस् हस्।
अनि म फुपूसँग बसेर पढेँ। त्यहाँबाट पछि दाइ म बिहानै बिहानै काम गर्न जान्थेँ, दिनमा काम गरेर म पढेको हो क्या।
हस् हस्।
अनि मैले अलिअलि जब गर्दाखेरि भएको पैसा पनि उसको बाबाले लगिदियो,
यसरी खाना खानु परेको छ उहाँहरू, यस्तै बिजोग भएको छ।
त्यो नदेखा
उसको बाबाले पैसाहरू सबै लगिदियो।
के भयो?
अब त्यो पैसाहरू सबै लगिदियो, त्यही माथि पनि कति गाह्रो छ। राम्रै पढेको थियो, राम्रै
एक्सिडेन्ट भयो?
भएको छैन।
केही छैन, त्यो लडेको मात्रै हो।
अब पछि राम्रै गर्छु भन्ने सोचेको थिएँ। अब महिला विकासको नाम निस्किएको थियो। अहिले यस्तो गर्ने भए त पहिला पनि त्यति बेला लोकसेवा पढ्न दिएको भए मैले त अलिक केही गर्थेँ नि त। अब मेरो लागि नभए नि फुच्चे नभए भए त कति सजिलो हुन्थ्यो। अब फुच्चे छ, अब केही गर्न सकेन भने त त्यो पीडाले आफू पनि त्यही भयो, त्यही बाटो हुर्क्यो।
होइन, तपाईँ रुनु हुन्थेन नि त अघि, यति रुनु भयो कि बच्चालाई लिएर है भावुक भएर।
अहिलेको चाहिँ ले हुन्छ अहिलेको अवस्थामा चाहिँ होइन, म यति चाहन्छु कि तिमीलाई होइन, तिमी एउटा स्ट्रङ मान्छे हो, लड्ने एउटा स्ट्रङ महिला हो होइन। अब स्ट्रङ महिला भइसकेर रोएर कराएर तिमीलाई यहाँ कसैले पनि तिम्रो दुःख हेर्नेवाला छैन रोडमा बसेको मान्छेलाई। अब यहाँ तिमीलाई के केसम्म पनि आरोप आएको छ भन्थ्यो भने यो चाहिँ त्यो आफू चाहिँ केटाभन्दा जेठी मान्छे, केटालाई चाहिँ फसाई होइन, केटालाई चाहिँ उ गरी भन्ने पनि आउँछ नि कमेन्ट त त्यो आफूले।
त्यस्तो कुराहरू चाहिँ केटा मभन्दा 2 वर्ष जेठो
ए केटा अझ जेठो, केटा हेर्दाखेरि त एकदम सिम्पल छ, तिमीलाई यत्रो दुःख दिन्छ जस्तो देखिएन कि।
दाइ। बाहिर भन्छु त हात्तीको देखाउने दाँत चाहिँ एउटा हुन्छ, लुकाउने दाँत चाहिँ अर्को हुन्छ।
मैले एउटा कुरो देख्दाखेरि चाहिँ त्यो केटालाई चाहिँ तिमीले नै तहलाउन सक्ने किक्रिक्क परेको मान्छे त्यस्तो देखिन्छ कि
दाइ त्यति मात्रै त्यो एउटा मात्रै तलाउने होइन, मैले 4 जना केटीसँग धौधौ पारी छुटाएको।
है।
मैले कुनै केटीलाई त त्यो लागेर तेरो पहिला म बलात्कारको मुद्दा हालिदिन्छु भनेर मैले पैसा पनि तिरेको छु।
तिमीलाई कुटपिट गर्यो कि गरेन बसुन्जेली?
यस्तो दाइ कुटपिट त अब कति गर्थ्यो त्यो त कि भगवान्लाई थाहा होला कि मलाई मात्रै थाहा होला।
त्यो कति वर्षसम्म लिभिङ टुगेदरमा बस्यो आफू?
मैले 14 वर्ष भयो एसएलसी दिएको, 14 वर्षबाट बोल्न थालेको पनि त्यही आफै बुझ्नु।
त्यही त आफूसँगै एउटा रुममा बस्न थालेको एकै ठाउँमा।
रुममा बस्न चाहिँ अब रुममा बस्न गएको थिएँ 1-1.5 वर्ष जति। पहिला पनि काठमाडौँ बस्थेँ, त्यसपछि म जब गर्ने भएर सुर्खेत गएँ। अनि उहाँ चाहिँ सुर्खेत आउने केटी आउने भएर अनि अब वैशाखको महिना चाहिँ राम्रै त्यस्तो यो केटीसँग नलागिन्सम्म राम्रै थियो। जब केटीसँग लाग्यो
होइन, तिम्रो जब रिलेसनमा तिमी गइसकेपछि, जब बच्चा पेटमा आइसकेपछि बच्चा फ्याल भन्ने दबाब आयो आएन ऊबाट?
होइन नै चाहिँ भन्नु भएन, कहिल्यै पनि भन्नु भएन।
भनेन।
मान्छेलाई नभएको कुरा चाहिँ झुटो कुरा चाहिँ गर्नु
ए बच्चा फ्याल, मेरो बच्चा होइन, त्यस्तो उस्तो झगडा त भयो भएन।
कहिल्यै भएन दाइ।
अनि त्यस
बच्चा फाल्नुहुन्न, जस्तो जे भयो नि मेरो जागिरी छ भन्ने चाहिँ कुरा गर्नुभयो। जब
अब अहिले त उसको जागिर गइसक्यो।
जागिर त पहिल्यै गइसक्यो हो र मैले फाले हो र,
अब अहिले फेरि तिमीले चाहिँ नि अब होइन, तिमीले अहिले यति हेर्दाखेरि तिम्रो अहिले पनि तिमीलाई चाहिँ ऊप्रति माया छ कि, अनि किन जेलमा हालेर राखेर त माया भएको?
त्यो त पुलिसको भगौडा हो। नै दाइ यसो हो कि उसले गलत गरे त सजाय पाउनुपर्छ। मलाई गलत गरे मेरो जिन्दगी नै सकिसक्यो, देख्नु भएन। जिन्दगी 22-23 वर्षको उमेर र अहिलेको हेर्नु न,
तिमी कति वर्षको भयो?
म अहिले 25।
25 वर्ष भयो। भनेपछि जुन अब तिमीहरू रुममा बसेर बच्चा आउँदाखेरि उसले बच्चा फ्याल्नु यताउति केही पनि, अनि बच्चा नफ्याल भनिसकेपछि ल मेरो तुरुन्तै बेदर्ता गर्दै भनेर भन्न सकिनँ।
के नै यस्तो भएको दाइ, घर जाने कुरा भएको थियो। यहाँ चाहिँ के भन्नुभएको थियो भने अदालतमा कोर्ट म्यारेज गर्ने भन्ने कुरा भएको थियो। यहाँ सर्वोच्चमा हुनुहुन्थ्यो उहाँ कार्यरत। अनि उहाँ चाहिँ यस्तो भएको रहेछ, उहाँ चाहिँ पहिला के अरे यता सुन्धारा कारागारमा हुनुहुन्थ्यो, दरबन्दी चाहिँ सर्वोच्चमा हो। त्यो सुन्धारा कारागारमा हुँदाखेरि बिचमा उहाँको आफू आफू लडेर टाउकोमा चोट लाग्थ्यो। अनि त्यहाँ लाग्दाखेरि हस्पिटल जाँदाखेरि ललिता कार्कीसँग भन्नेसँग भेट भएछ उहाँको। अनि हस्पिटल जाँदाखेरि भेट भयो, त्यहाँपछि बोल्ने कुरासुरा गर्ने। अनि त्यसपछि चाहिँ त्यसले अब भन्छ कि त टुनामुना जानेको मान्छे हामी त्यस्तो जान्दा पनि जान्दैनौँ, हामीलाई त्यो लाउनु पनि छैन। अनि त्यसो गरेर पछि लागेपछि अनि केटीसँग कुरा हुँदो रहेछ। अनि मलाई यसरी एकचोटि भन्नुभएको थियो, यसरी फोन गर्छ भन्ने कुरा गर्नुभएको थियो। अरूले भन्दा नि मैले विश्वास गर्दिनँ कि यस्ता कुरा चाहिँ विश्वास गर्नु।